9 जना
आज सहारा आमा समूहको भानुभक्त आवासीय माविको वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा आज खाजाको स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ।
साराले काम पाइहाल्यो। ल उतापट्टि पनि
यो सहारा समूहको एकदम प्रशंसनीय काम हो यो।
हजुर।
ल यहाँ देख्न सक्नुहुन्छ रोटीको चाङ, नखाने खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस् म्याडम, हामीलाई यो आजको कार्यक्रममा यो कति रोटीको अर्डर हो यो?
हजुर, हाम्रो अर्डर 800 रोटीको अर्डर हो।
800 रोटीको।
हजुर, 800 भन्दा 900।
यो 800 भनेको धेरै ठुलो काटिङले गर्नुपर्ने काम, यो जिम्मा लिइराख्नु भएको छ। यसमा ठुलो जिम्मेवारी उठाउनु भएको छ। यसमा तपाईँहरूको आफ्नो समाजसेवाको भावना प्रष्ट देख्न सकिन्छ। यहाँ सबै समूहका दिदीबहिनीहरू यहाँ खटिराख्नु भएको छ।
सबै होइन सारा।
सहारा आमा समूहको सबै दिदीबहिनी खटिराख्नु भएको छ।
महिला समूह सबै दिदीबहिनी खट्नुहुन्छ, कोही कोही त्यतातिर स्कुलतिर जानुहुन्छ, कोही यता हुनुहुन्छ।
सक्रिय त सबैजना दिदीबहिनी भइराख्नु
यो हजुरलाई रोटी त साह्रै राम्रो बनाउनु आउँदो रहेछ, यो पहिल्यैबाट जान्नुहुन्थ्यो कि ट्रेनिङ लिनुभएको हो यो?
अब हामी
हामीले त तालिम गरेका।
होइन बाबु, हामीले त अब छोराछोरीको सबैको बिहामा पकाउनु पर्छ, त्यही भएर अब जान्नै पर्ने कुरा।
एकदम welcome छ नि यो त, हामीले केही पऱ्यो भने
फेरि यही होइन, अलिक खुम्चियो है फेरि।
अब यो सधैँ हामी अब पकाउनै पर्यो।
अब पऱ्यो।
यस्ता कार्यक्रममा त पकाइएको थिएन, अब आज पकाइयो हामीले, बिहा व्रतमा सबैमा पकाइन्छ।
हो, यो नयाँ नौलो प्रयोग हो, यसलाई चाहिँ निरन्तरता दिनु होला।
आज त अब यो
यस्तो तपाईँहरूको कामको एकदम सबै ठाउँबाट प्रशंसा पाउने नै हुनेछ।
अब हामीले यो
हजुरले भनेकोमा धेरै धेरै धन्यवाद।
हजुर
वार्षिक उत्सवमा नि अब हामीलाई भानुभक्तले बोलाइदिनु भयो, अब हामीले पकाइदियौँ। अब त्यही छ ठुलो कुरा, अरूले नि सम्झाउनु भयो भने हामी नोइनासी भन्दैनौँ।
हो, हुन्छ, हस्, धन्यवाद। हामी तपाईँहरूको प्रशंसा हामी कहीँ कतै कसर बाँकी नराखिकन गर्न तयार छौँ हामी। हुन्छ, हस्, धन्यवाद।